नमस्कार दर्शकवृन्दहरू, नेपाली कथानक चलचित्र लभ डायरिजको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। भोलि शुक्रबारबाट रिलिज हुन लागेको चलचित्र लभ डायरिजको प्रिमियर सो सम्पन्न भएको छ। बुधबार काठमाडौँको बिग मुभिजमा चलचित्रको प्रिमियर सो आयोजना गरिएको थियो। प्रिमियर सोमा चलचित्रकर्मी, पत्रकारको बाक्लो उपस्थिति थियो। प्रिमियर सोमा उपस्थित धेरैले चलचित्रलाई राम्रो प्रतिक्रिया दिएका छन्। डेब्यू निर्देशक सौरभ चौधरीको कामलाई पनि धेरैले राम्रो भनेका छन्। यस्तै यो चलचित्रको क्लाइमेक्सलाई पनि रुचाइएको छ। यो चलचित्रबाट डेब्यू गरेकी नायिका रुबिना थापाको पनि धेरैले तारिफ गरेका छन्। रुबिनाको अभिनय र हाउभाउलाई धेरैले रुचाएका छन्। डेब्यू चलचित्र भए पनि रुबिनाले उत्कृष्ट काम गरेको धेरैको प्रतिक्रिया थियो। प्रिमियर सोमा कलाकारहरू भुवन केसी, शिव श्रेष्ठ, झरना थापा, केके अधिकारी, प्रमोद अग्रहरी, निराजन प्रधान, निर्देशक सुदर्शन थापा, नवल नेपाल, विशाल भण्डारी लगायत हलमा पुगेका थिए। सौरभ चौधरीको निर्देशनमा बनेको यो चलचित्रमा रुबिनासँगै सुशील श्रेष्ठ, विश्वजित रिमालको मुख्य भूमिका छ। साहिल खान एसोसिएट निर्देशक रहेको चलचित्रलाई विनोद सापकोटाले निर्माण गरेका हुन्। अब कुरा गरौँ नेपाली कथानक चलचित्र लभ डायरिजको सोचको बारेमा। नेपाली कथानक चलचित्र लभ डायरिजले भोलि सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको छ। काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, नारायणगढको जालमा हलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरमा 1 सो, काठमाडौँको भक्तपुरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो र काठमाडौँको लाबी मलमा 1 सो गरी नेपाली कथानक चलचित्र लभ डायरिजले भोलि सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको हो। चलचित्रको छाया सेन्टरमा उपलब्ध गराइएको 2वटा सोचको सबै टिकटहरू सोल्ड भइसकेको छ। यता बिग मुभिजमा चलचित्रले 3 सोच पाएको छ। एफक्युबमा चलचित्रले 2 सोच पाएको छ। बिएसआर मुभिजमा चलचित्रले 3 सोच, सिडिसी सिनेमाजमा 4 सोच र यता क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र लभ डायरिजले 2 सोच पाएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सो हात पारेको छ। भ्यालेन्टाइन डेको दिनमा लभ स्टोरी फिल्म रिलिज भएका कारण पनि चलचित्र लभ डायरिजले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले भोलि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र लभ डायरिजले भोलि लगभग 25 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ, नेपाली कथानक चलचित्र लभ डायरिजले भोलि कतिको बक्स अफिस कलेक्सन गर्छ त? र तपाईँहरू भोलि यो चलचित्र हेर्नुहुन्छ कि हेर्नु हुँदैन त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।